हेलो साथीहरू, नमस्ते। आराम हुनुहुन्छ होला? हिजो र अस्ति आज त म दिउँसो चाहिँ मार्केटमा त्यति बस्न पाएको थिइनँ, तैपनि तपाईँहरूलाई बेलुकाको अपडेट चाहिँ गराइ नै राखेको थिएँ। आशा छ सबैजना सन्चै हुनुहुन्छ र हाम्रो मसँग जोडिनु भएको साथीहरू जो हुनुहुन्छ, मैले तपाईँहरूलाई प्रफिट बुकिङ गर्ने आइडिया एउटा भिडियो नै बनाएर पनि राखिदिएको थिएँ र तपाईँहरूलाई हरेकपल्ट लाइभमा मैले भनेको भनै छु कि वान क्यान्डल सेल आउँदाखेरि प्रफिट बुक गर्नुपर्छ एक लेभलमा, त्यसले हामीलाई राम्रो गर्छ भनेर। जो साथीहरूले त्यसलाई फलो गर्नुभएको छ भने पक्कै पनि यतिखेर राम्रै सेभिङ गर्नुभएको छ भन्ने मलाई चाहिँ लागेको छ। जसले फलो गर्नुभएको छैन, गर्नु भएन, भोग्नु भएको छ होइन। सो तपाईँहरूलाई मैले हरेक लाइभमा यसरी प्रफिट बुकिङ गर्नुहोस् है, कतिखेर के हुन्छ भनेर सेयर मार्केट हो, ठ्याक्कै भन्न सकिँदैन, जे पनि हुनसक्छ। हामीले भनेको माथि गयो भने कहाँसम्म जान सक्छ भन्ने एउटा अन्दाज लगाइराख्ने हो, तल आयो भने कहाँसम्म आउँछ भन्ने अन्दाज लगाइराख्ने हो होइन। त्योभन्दा तल गयो भने मैले के गर्छु भन्ने प्लान बनाउने हो, त्यहाँसम्म त्यो माथि जाँदा त्यहाँसम्म पुग्यो भने के गर्छु भन्ने प्लान बनाउने हो होइन। तर त्यो बिच जहाँ हुन्छ त्यहाँ पनि यदि हामीले भनेको पुग्छ भन्ने त छैन नि त, हाम्रो अनुमान हो होइन। जे कुरा पनि अनुमान लगाउने हो, अनुमानभन्दा विपरीत भयो भने चाहिँ मैले के गर्छु भन्ने प्लान चाहिँ हामीसँग हातमा भइराख्नुपर्छ, ताकि कुनै पनि बेलामा एक्जिक्युट गर्न सकियोस्। मैले तपाईँहरूलाई त्यसकै लागि चाहिँ के के उपयुक्त हुन्छ भन्ने कुराहरू सिकाइ नै राखेको छु, भनि नै राखेको छु। जो साथीहरूले फलो गर्नुभएको छ उहाँहरूलाई राम्रै भएको होला भन्ने लागेको छ। जो साथीहरूले हेर्नु मात्र भएको थियो, यसले भनि नै रहन्छ भनेको जस्तो लागेको छ भने अब तपाईँहरूले ब्याक टेस्ट गर्न सक्नुहुन्छ, यसले भनेको थियो हो रहेछ कि होइन रहेछ भन्ने कुराहरू होइन। सो त्यो कुराहरूलाई फलो गर्नुहोला, भोलिका दिनमा पनि काम लाग्छ। अब मार्केटको अपडेटको बारेमा कुरा गरौँ। आज पनि 2.7 अङ्कले घटेको छ र केही थामिन खोजे जस्तो देखिन्छ। भोल्युम पनि 10 अर्ब माथिको आएको छ, तर हिजो अस्तिको भन्दा ग्रेजुअल्ली घट्दै गइरहेको छ। यो चाहिँ पोजिटिभ सङ्केत हो भने हामी अब मार्केटको लगभग लगभग सपोर्टको जोनसम्म आइपुग्न लागिसकेका छौँ। एउटा यो हाम्रो यो पहिलाको कन्सोलिडेसनमा बसेको एरियाको सपोर्ट छ भने योभन्दा तल जाँदाखेरि पनि मार्केट नेगेटिभ नै चाहिँ भइहाल्दैन है। हामी डाओ थ्योरी, बुल मार्केटमा डाओ थ्योरीलाई एकदम रिलायबल मान्छौँ र यो डाओ थ्योरी अनुसार चाहिँ अझै यो तल ट्रेन्ड लाइनसम्म आउँछ भने पनि हायर हाई र हायर लो कायम नै रहन्छ। त्यस कारणले हामी बुलिसमै हुन्छौँ। अलिकति मार्केट घट्यो भन्दैमा बेयरमा गयो भन्ने चाहिँ हुँदैन। हामीले अहिले हेर्न खोजेको कुरा यदि 1800देखि 2760बाट माथि जान्छ भने एकदम बेस्ट, तर तल झऱ्यो भने यो जुन ट्रेन्ड लाइन निर्माण भएको छ योसम्म पनि आउन सक्छ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्न सक्नु पर्यो हैन, त्यसलाई चाहिँ आत्मसात गर्न सक्नु पर्यो। सो मैले त तपाईँहरूलाई पहिला पनि यो बेलैदेखि कुनै पनि बेला मार्केट घट्न सक्छ, हामीसँग प्लान चाहिँ हुनुपर्छ। ठिक छ, यहाँबाट माथि गयो, ब्रेकआउट दियो, अब हामीले माथि जाँदाखेरि 3000 आसपासकै बाटो हेर्ने हो। तर त्यो भन्दैमा अब मार्केट घट्दैन भन्ने चाहिँ होइन, कुनै पनि बेला घट्न सक्छ, हामीसँग प्लान हुनुपर्छ भन्ने कुरा गरिरहेको थिएँ। नभन्दै यो बिचबाट घटेको छ, करेक्सन आएको छ, करेक्सन हेल्दी नै छ। अहिलेसम्म हेर्दाखेरि करेक्सन आउँदै गएको मार्केट नै एउटा राम्रो डिरेक्सनमा जाने सम्भावना प्रबल हुन्छ। बाँकी कुरा हामीले स्टक चुज गर्न जान्यौँ जानेनौँ, घाटा भन्ने घाटा नाफा त भइ नै रहन्छ होइन। त्यसमा अब हामीले स्टक चुज गर्न जानेनौँ होला अथवा के गऱ्यौँ होला अथवा खातामा आउने बित्तिकै बेच्ने खालको भनेर लियौँ होला होइन, त्यो कुराहरू रहन्छ। र मैले हरेकपल्ट भन्ने गरेको छु कि नयाँ साथीहरूलाई जुन बेसमा छ त्यसमा प्लानिङ गरेर लिनुहोस्। खातामा आउने बेस बित्तिकै बेच्ने भनेको एकदम एक्सपर्ट, जसले अलिकति घाटा पनि सहन सक्छ र उसलाई ज्ञान पनि छ भने मात्र त्यहाँ कुद्ने होइन भने अर्काले कमाएको देखेर त्यहाँ जानु भएन। सो त्यही नै कुरा गरेँ, नेगेटिभ हुनुपर्ने कुनै कारण छैन। मार्केट यहाँसम्म आउँछ भने पनि हामी बुलिस नै हुन्छौँ, त्यस्तो भागिहाल्नुपर्ने अवस्था छैन। तपाईँहरूलाई मैले कसरी बेच्ने, प्रफिट बुकिङ गर्ने कुराहरू सिकाइ नै राखेको छु, त्यही नै गर्नुभयो होला, त्यही नै आशा गर्छु। र अब जाउँ आजको सेक्टर ब्याङ्किङ सेक्टर हेर्ने हो भने तलबाट निर्माण भएको ट्रेन्ड लाइनको आसपास आइसकेको छ हैन, लगभग यसलाई टच गरेर इन्डिसिजन क्यान्डल बनाएको छ। यो भनेको एकदम राम्रो कुरा हो, पोजिटिभ कुरा हो। भोलिका दिनमा यहाँबाट माथि जान्छ भने हामी एकदम पोजिटिभ हुन सकिन्छ भने सँगैको पहिलाको हाई यो सपोर्ट जोन पनि छ हामीसँग। सो यहाँबाटै फर्किन्छ भने अथवा अलिकति तलतिर आउँदाखेरि चाहिँ ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन्छ, अलिकति नेगेटिभ हुन सकिन्छ। तर यो ट्रेन्ड लाइन चाहिँ सानो भएको कारणले हामीसँग तल जाँदाखेरि पनि धेरै तल जाने ठाउँ त छैन मार्केट यो डेभलपमेन्ट ब्याङ्क, किनभने धेरै बढिसकेको छैन हैन। सो हामी त्यस्तो नेगेटिभ भइहाल्नु पर्ने कारण चाहिँ छैन, केही पोइन्ट तल आउन सक्छ तर तलै जाने भन्ने चाहिँ होइन। हामीले कम्तीमा नि यो लोलाई प्रोटेक्ट गरुन्जेलसम्म हामी बुलिस नै हुन्छौँ र भोल्युमहरू घट्दाखेरि एकदम घटेको छ र बढ्दाखेरि बढेको छ। यसबाट हामी ब्याङ्किङ सेक्टरमा चाहिँ लङ रनको लागि एकदम पोजिटिभ हुन सक्छौँ। डेभलपमेन्ट ब्याङ्क मैले तपाईँहरूलाई अस्ति नै भनेको थिएँ, यदि यो हिजो पनि भनेको थिएँ, यो ट्रेन्ड लाइनभन्दा तल जान्छ भने चाहिँ अलिकति नेगेटिभ माइन्डसेट बन्न सक्छ। हामीसँग सँगै यताको सपोर्ट जोनहरू पनि छ। यो सपोर्ट जोन र यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्यो भने एकदम राम्रो कुरा भनेर भनेको थिएँ। र आज हेर्नुहुन्छ भने अलिकति स्टकहरू पनि परिवर्तन भएर एमएलबिएलहरू चलेर माथि नै क्लोज दिएको छ भने यता माथिबाट हेर्ने हो भने यो ट्रेन्ड लाइन निर्माण भएको छ। अब हामी यहाँबाट फेरि यहाँ गएर फेरि अलिकति घट्न सक्छ होइन, अथवा ब्रेकआउट दिन सक्छ। अलिकति घट्यो भने फेरि यो ट्रेन्ड लाइनको आसपासबाट माथि फर्किने र फेरि अनि अर्को रनमा चाहिँ ब्रेकआउट दिने हुनसक्छ। सो यदि माथि यो ट्रेन्ड लाइनभन्दा माथि ब्रेकआउट दिन्छ एकदम बुलिस हुन सकिन्छ भने यो ट्रेन्ड लाइनलाई तलतिर ब्रेकडाउन दिन्छ भने चाहिँ अलिकति नेगेटिभ बन्नुपर्ने हुनसक्छ। फाइनेन्स सेक्टर मैले तपाईँहरूलाई अस्ति नै भनेको थिएँ, केही समयको लागि कन्सोलिडेसनमा जान सक्छ। अहिले धेरै बुलिस नहो, 10, 15, 20% लागि केही अपर्च्युनिटीहरू खोज्न सकिन्छ, तर धेरै पहिलाको जस्तो ठुलो राइजहरू चाहिँ अहिले आइहाल्दैन, किनभने यो भर्खर डिस्ट्रिब्युसन भएर एउटा फेजमा छ, तल्लो फेजमा छ। र अझै पनि यसको चाहिँ माथिबाट हेर्नुहुन्छ भने लोवर लो र लोवर हाईकै श्रृङ्खला छ भने यहाँदेखि चाहिँ भर्खर लोवर लो, लोवर हाई र हायर हाई निर्माण गरिरहेको थियो। अब फेरि यहीँबाट यसले लोवर हाई र लोवर लोको श्रृङ्खला सुरु गरेको छ भनेपछि अब फेरि तलै जान्छ त भन्ने चाहिँ होइन, तर केही समय यो इन्टायर जोनमा बस्न सक्छ, कन्सोलिडेसन हुन सक्छ, ताकि खेलाडीहरूले एकुमुलेसन गर्न सक्छन् यो जोनमा। भने त्यस्तै अर्को होटेल सेक्टर, अब होटेल सेक्टर पनि एकदम सपोर्ट जोनमा आएको छ। यताबाट ट्रेन लाइनको सपोर्ट पनि सँगै छ भने यताबाट पहिलाको सपोर्ट जोनहरू पनि सँगै छ। सो अब यहीँबाट माथि होटेल सेक्टर फर्किन्छ भने हामी एकदम बुलिस हुन सक्छौँ र फर्किँदाखेरि अलिकति भोल्युमले साथ दिनुपर्ने देखिन्छ। हाइड्रो पावर यदि हामी यो लङ रनमा हेर्छौँ भने तलबाट बनेको यो ट्रेन लाइन छ र यता अस्ति भर्खरको सपोर्ट जोन पनि छ र तल अर्को सपोर्ट जोन छ। यदि यहाँबाट तल आइहाल्यो भने पनि यता हामीसँग ट्रेन लाइनको सपोर्ट छ, तर केही प्यानिक हुन सक्छ होइन, तर पनि यो जोनबाट फर्किने सम्भावना चाहिँ प्रबल छ। तलदेखि नै गएको ट्रेन लाइन हामीसँग स्ट्रङ सपोर्ट जोन छ र यहाँ अर्को सपोर्ट जोन पनि भएको कारणले यो जोनबाट फर्किन सक्ने सम्भावना एकदम प्रबल छ। यहाँबाट स्टप लस हिट गराएर यताबाट फर्किने सम्भावना छ, त्यो कुरालाई ध्यान दिनु होला। इन्भेस्टमेन्ट सेक्टर एकदम बुलिस भइसकेको छ, राम्रो रिटर्न दिइसकेको छ र एउटा माइनर रेसिस्टेन्स जोनबाट तल फर्केको छ भनेपछि अब हामीसँग यहाँ अर्को नजिकैको सपोर्ट जोन भनेको एउटा ट्रेन लाइनको सपोर्ट जोन छ भने सँगै अर्को यो पहिलाको हाईहरूको सपोर्ट पनि अलिकति तल आउँदासम्म छ। यदि यसले ट्रेन लाइनलाई ब्रेकडाउन दिएर यो जोनसम्म आउँछ भने पनि हामी बुलिस नै हुन सकिन्छ, किनभने हामीसँग डाओ थ्योरी अनुसार हायर हाई र हायर लोको श्रृङ्खला कायम नै रहने भएको भएर ट्रेन लाइनलाई ब्रेकडाउन दियो भने अलिकति तल आउन सक्छ, तर हायर हाई नै कायम हुने देखिन्छ। लाइफ इन्सुरेन्समा तलबाट गएको ट्रेन लाइन अलिकति तलै देखिन्छ, तर यो जोनमा हामीसँग एउटा सपोर्ट जोन पनि छ। यसलाई ब्रेकडाउन दिएर तल आउँदाखेरि पनि हामीले यो trend line strong support zone छ, त्यहाँ आउँदाखेरि पनि यसले लोवर लो चाहिँ बनाउँदैन। सो आशा गरौँ मार्केटले साथ दियो भने यहीँबाट फर्किन्छ, होइन भने यो ट्रेन लाइनसम्म आउँछ भने नि आत्तिनु चाहिँ पर्दैन।
तर यो जोनबाटै फर्किने सम्भावनाहरू प्रबल छन्। पछिल्लो समयमा हाई भोल्युमसहित कारोबार भइराखेको भएर यसमा अलिकति पोजिटिभ हुन सकिन्छ। म्यानुफ्याक्चरिङले पनि राम्रो रिटर्न दिइसकेको छ र एक लेभलको रिटर्न दिएर फेरि करेक्सन आएको छ। यता माइनर यो सप्लाई जोनबाटै सप्लाई आएको छ र सँगै अब अलिकति तलतिर हामीसँग 7373को आसपासमा अर्को सपोर्ट जोन छ। यो जोनसम्म भिजिट गर्न पनि सक्छ अथवा यो बिचबाट कहीँबाट पनि फर्किन सक्ने सम्भावना प्रबल देखिन्छ। माइक्रो फाइनेन्स अलिकति यसले लोवर हाई लोवर लो बनाएको देखिन्छ, लोवर हाई लोवर हाई र अर्को लोवर लो बनाएको देखिन्छ भने हामीसँग तत्काल यहाँ अर्को सपोर्ट जोन भएको यताबाट गएको ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन दिइसकेको छ र सँगै यहाँ अर्को धेरै नबढिसकेको र सँगै सपोर्ट लाइन भएको कारणले यो कुनै पनि जोनबाट फर्किन्छ भने हामी बुलिस हुन सकिन्छ। नन लाइफ सेक्टर हामीसँग नजिकैको सपोर्ट जोन र यताबाट गएको ट्रेन्ड लाइन पनि सँगै भएको कारणले यो कुनै पनि जोनबाट यो जोनबाट फर्किन्छ भने हामी बुलिस नै हुन सक्छौँ र यसले डाओ थ्योरी अनुसार लोवर हाई लोवर लो निर्माण हुँदैन, हायर हाई र हायर लो नै निर्माण हुने देखिन्छ। अदर सेक्टरको कुरा गर्दा मैले हिजो अस्ति नै तपाईँहरूलाई भनेको थिएँ, जुन पनि स्टक छ तपाईँसँग यदि वान क्यान्डल सेल आउँछ भने आफ्नो प्रफिट बुक गर्ने र अलिकति तल बस्ने। यसमा राम्रो राइज आइसकेको छ, छोटो समयमा तपाईँको लगभग यसले 36% रिटर्न इन्डेक्सले दिएको छ भनेपछि इन्डिभिजुअल स्टकमा एकदम राम्रो रिटर्न आइसकेको छ। सो एक लेभलमा प्रफिट बुकिङ आउन सक्छ। तपाईँहरूले नि वान क्यान्डल सेल आयो भने प्रफिट बुक गर्नुहोला। अल टाइम हाईलाई ब्रेक आउट दिएको छ भनेपछि रिटेस्टको लागि पनि आउने सम्भावना प्रबल हुन्छ भनेको थिएँ, आएको छ र जो साथीहरूले बुक गर्नुभयो उहाँहरूलाई बधाई छ। अब यो कहाँसम्म आउँछ भन्ने कुरामा यो जोनबाटै फर्किन सक्ने सम्भावना नि हुन्छ, तर इन्टायर यो तलको जोनसम्म यहाँसम्म आउँछ भने पनि यो जोन भिजिट गर्छ भने नि यसको सेन्टिमेन्ट चाहिँ बुलिस नै रहन्छ, किनभने यसले हायर हाई र लोवर हाईको श्रृङ्खलालाई कायम राख्ने हुने भएर कहीँ पनि आउन सक्छ। सो यहीँबाट फर्किन पनि सक्छ, झऱ्यो भने यो लेभलसम्म आयो भने पनि त्यस्तो आत्तिने चाहिँ आत्तिने होइन भन्दाखेरि पनि जो साथीहरूले बेलामा प्रफिट बुक गर्नु पऱ्यो नत्र त आत्तिहाल्छन् होइन, यत्रो झर्दाखेरि नआत्तिने भन्ने त कुरा भएन। तर अब किन्ने पनि प्लानिङले हुनु पऱ्यो, बेच्ने पनि प्लानिङले हुनु पऱ्यो, त्यो भयो भने आत्तिनु पर्दैन। सो अब किन्नको लागि के गर्ने त भन्दाखेरि झरुन्जेल झर्न दिने, वेट गर्ने, यो लेभलमा हेर्ने। यदि यो लेभलमा केही सपोर्ट लिएर फर्किन थाल्छ भने वान क्यान्डल बाई आउँछ भने त्यो बेला बाई गर्ने, होइन भने झर्न जहाँसम्म झर्छ हेरिराख्ने, कहाँबाट झर्न रोकिन्छ त्यहाँबाट बिस्तारै बाइङ आउँछ भने वान क्यान्डल बाइङ आउँछ भने अथवा इन्डिकेटर वाइज कुनै प्रयोग गर्नुहुन्छ भने त्यसबाट बाइङ आउँछ भने अनि माथि अर्को पोजिसन लिन सकिन्छ। त्यसै गरी ट्रेडिङ सेक्टरको कुरा गर्ने हो भने हामीले यो कन्सोलिडेसन एरियामा नछिर्ने, जो साथीहरूलाई सस्तोमा लिनु छ दुईवटा स्टक छन् जसमा एसटिसी बढ्न बाँकी रहेको देखिन्छ। सो त्यो स्टकहरूमा बिस्तारै बिस्तारै बाइङ गर्न सक्नुहुन्छ, होइन भने ब्रेकआउट कुर्न सक्नुहुन्छ भनेको छौँ। अहिलेसम्म माथि पनि ब्रेक आउट दिएको छैन भने तल पनि जान सकेको छैन। सो यति नै कुरा गरेँ साथीहरूलाई। जो साथीहरू नयाँ हुनुहुन्छ, जो साथीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, जो साथीहरू नयाँ हुनुहुन्छ र जो साथीहरूलाई केही सल्लाह सुझाव दिनु छ भने पनि कमेन्ट गरिदिनु होला। हाम्रो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, मिल्छ भने सेयर पनि गरिदिनु होला मनपर्छ भने। यति नै भने धन्यवाद।